दर्शकवृन्द नमस्कार। कार्यक्रम मायादेवी मिसनमा तपाई सबैलाई स्वागत छ। तपाईले यो कार्यक्रम रेडियो मायादेवी 106.1 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ भने मायादेवी अनलाइन.कममा तपाईले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यसैगरी मायादेवी टिभी युट्युब च्यानलबाट पनि यो कार्यक्रम तपाईले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। विश्वभर महामारीको रूपमा अहिले फैलिरहेको नोभेल कोरोना भाइरस कोभिड-19 को अहिले सन्तास छ। यो बेला नेपाल सरकारले पनि मुलुकलाई लकडाउन गरेको छ। लकडाउनको बेलामा आम नागरिकलाई बाहिर ननिस्कन आग्रह गरेको छ, किनकि यो भाइरस एक मान्छेबाट अर्को मान्छेमा सर्ने भएकोले व्यक्तिहरूलाई घरमै होम क्वारेन्टाइनमा बस्न भनेको छ भने विदेशबाट आएका नागरिकहरूलाई क्वारेन्टाइनमा अनिवार्य रूपमा बस्न भनिराखेको छ। हामी मायादेवी मिसन मार्फत यो जसरी अहिले लकडाउनको बेला छ, यो बेलामा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्दै आइराखेका छौँ। हामी अनवरत रूपमा यो भाइरस विरुद्धको लडाइँमा छौँ। सबै स्वास्थ्य कर्मीहरू, डाक्टरहरू, सरकारवालाहरूलाई हामीले यो भाइरसको विरुद्धमा के के गर्नु भएको छ आफ्नो ठाउँबाट भनेर सोध्ने प्रयास गरेका छौँ। घर घरमै गएर हामीले विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता लिँदै पनि आइराखेका छौँ। आजको श्रृङ्खलामा प्रतिनिधि सभाका सांसद अतहर कमाल मुसलमानसँग हामी कुराकानी गर्छौँ। ढिला नगरी आजका हाम्रो अतिथि प्रतिनिधि सभाका सांसद अतहर कमाल मुसलमानलाई हामीले कार्यक्रम मायादेवी मिसनमा स्वागत गर्छौँ। स्वागत छ।
हवस् त, धन्यवाद तपाईँहरूलाई पनि। किनभने अहिले जुन हिसाबको यो कोरोनाको प्रकोप छ त्यसमा मिडियाले जसरी राष्ट्रलाई एउटा सुसूचित गरिराखेको छ र तपाईँहरूलाई कुनै किसिमको सेवा सुविधा सरकारले पनि दिएको छैन र बाहिरबाट पनि प्राप्त नगरिकन आफ्नो ज्यान एउटा जोखिममा राखेर सबै घरका व्यक्तिहरूसँग सबै ठाउँमा सबै निकायमा पुगेर जुन यो प्रयास गर्नुभएको छ त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रकै तर्फबाट तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु र नमन व्यक्त गर्न चाहन्छु। किनभने यो जोखिम मोलेर काम गर्ने मान्छेहरू धेरै कम हुन्छन्।
अब जस्तो यो बेला तपाईँ घरमै हुनुहुन्छ कि कतिपय सांसदहरू काठमाडौँमा हुनुहुन्छ होइन, आफ्नै डेरामा बस्नु भएको छ, प्रदेशसभाका सांसदहरू पनि अधिकांश बुटवलमै हुनुहुन्छ, तपाईँ त घरमै देख्छु म आज। तपाईँ यहीँ बस्नु भएको छ कि काठमाडौँबाट हालसालै आउनु भएको हो?
होइन, म त यो लकडाउनभन्दा पहिला नै जिल्ला आइसकेको थिएँ र जिल्लामा आएर कमसेकम एउटा केही गर्न सकिन्छ भन्ने सोचका साथ आएँ। तर जिल्लामा तत्कालै लकडाउनको अवस्था सुरु भयो र मैले प्रशासनिक निकायका व्यक्तिहरूसँग यो विषयमा केही कुराहरू पनि राखेको थिएँ। उहाँहरूलाई के हुन्छ भने अहिले दुई तिनवटा विषय महत्त्वपूर्ण छ। हेर्नुहोस्, एउटा मान्छेले जुन दैनिक जीवनयापन गरिराखेको थियो त्यो दैनिक जीवनयापनमा कहीँ न कहीँ हाम्रो यो लकडाउनले केही समस्याहरू ल्याउँछ, तर त्यो समस्या हाम्रो जीवनभन्दा ठुलो होइन। हामीले घरमै बसेर घरमा जे छ त्यही खाना पकाएर खाएर अथवा नुन भात खाएर पनि आफ्नो यो 10 दिन 15 दिन एक महिनाको जीवनयापन गर्न सक्छौँ। बारीमा जे तरकारी छ त्यही पकाएर पनि खान सक्छौँ। तर मान्छेलाई के भयो भने स्वादका लागि राम्रो मिठा राम्रो खानाको लागि बजारमा हिँडिराखेको छन्। त्यो बजारमा सप्लाई हुने सामानभित्र पनि कोरोना टच भाइरस फैलिन सक्छ। त्यसैले सबैभन्दा बढी हामीले माया गर्छौँ आफ्नो परिवारलाई र आफ्नो घरभित्र कोरोनाको प्रवेश रोक्नको लागि बाह्य हलचल एउटा रोक्नुपर्छ। त्यसको लागि प्रशासनले गरेको कार्य प्रशंसनीय छ। मिडियाले जुन हिसाबको सचेतना फैलायो त्यो पनि एउटा प्रशंसनीय काम छ र स्थानीय निकायहरूले पनि क्वारेन्टाइनको व्यवस्थाहरू गरे, राम्रो छ नराम्रो छ आफ्नो पक्षमा छ, जे जुन अवस्थामा थियो त्यसको एउटा व्यवस्थापन गरे राम्रो छ। तर दुर्भाग्य हाम्रो के हो भने यसमा भिड्ने स्वास्थ्यकर्मीहरूले यसका हतियारहरू जो हुनुपर्थ्यो, यसका टुल्सहरू, यसका औजारहरू, यसका औषधिहरू, यसमा प्रयोग हुने विभिन्न किसिमको जुन सुरक्षाका सामग्रीहरू हुनु पर्थ्यो त्यो पाउन सकिराखेको अवस्था छैन। र क्वारेन्टाइनमा बसिराखेका व्यक्तिहरूले पनि जुन हामीले नियमित रूपले दिनुपर्ने सुविधाहरू थियो त्यो दिन सकेका छैनौँ। र यसका साथसाथै एउटा यो के हो भने हामीलाई साइकोलोजिकल वार पनि हो, किनभने कोरोना लाग्दैमा मान्छे मर्दैन। कोरोना लागेको मान्छेहरू 90 to 97% मान्छेहरू बाँच्छन् यदि उसमा will power छ, उसको के हुन्छ भने शरीरको प्रतिरोधात्मक क्षमता राम्रो छ। त्यसको लागि काउन्सिलिङको व्यवस्था हुनुपर्थ्यो। जुन हाम्रो कोरोनाको लागि हामीले क्वारेन्टाइनका व्यवस्थाहरू गरेछौँ, त्यो क्वारेन्टाइन भएका ठाउँहरूमा त्यस किसिमका दक्ष प्रविधियुक्त के हुन्छ भने हाम्रो स्वास्थ्यकर्मी साथीहरूको कमी भइराखेको छ। उहाँहरूले त्यो बिरामीहरूलाई राम्रोसँग उहाँहरूलाई भुलाउन सक्नु पर्थ्यो, मनोचिकित्सकको प्रयोग गरेर उनीहरूलाई राम्रोसँग केही हुँदैन भन्ने एउटा धैर्य धारण गराएर अगाडि बढाउन सक्नु पर्थ्यो। र समयमा रोगको पहिचान नभएको नाताले उनीहरूले उपचार नपाएर पनि धेरै व्यक्तिहरू मरेका छन्। अहिले विश्वको अवस्था भयावह भइराखेको अवस्थामा पनि हाम्रो एउटा सानो गरिब राष्ट्र, विकसित राष्ट्रले जुन हिसाबको कोरोनामा प्रगति गरेको छ त्यो प्रशंसनीय कार्य छ। तर केही गल्तीहरू भएका छन्, त्यो गल्तीहरूलाई हामीले स्वीकार गरेर आगामी दिनमा जुन यो 4-6-8 दिन हाम्रो अझै बन्दीको अवस्था छ, लकडाउनको अवस्था छ, यसभित्र हामीले सुधार अवश्य गर्नुपर्छ। र हामी नागरिकका प्रतिनिधि हौँ। हामीले नागरिकका प्रतिनिधि भइसकेपछि नागरिकलाई पर्ने विपत्तिको बेलामा हामी अगाडि आउनुपर्छ।
अब तपाईँहरू कहाँ हुनुहुन्छ? म भन्दै थिएँ तपाईँले नागरिकको प्रतिनिधि भएकोले घर दैलोमै हुनुपर्छ भन्ने प्रकारको वाक्य बोल्दै हुनुहुन्थ्यो। तपाईँहरू कहाँ हुनुहुन्छ? कतिपय प्रतिनिधि सभाका सांसदका फोनै उठ्दैनन्, तपाईँको उठ्छ कि उठ्दैन? तपाईँ यो बेला कहाँ हुनुहुन्छ? स्थानीय सरकारले त आफ्नो तर्फबाट गरिराखेको छ, केन्द्र सरकारका प्रतिनिधि कहाँ छन्?
होइन, केन्द्र सरकारको प्रतिनिधिकै हैसियतले हामीले केन्द्रीय एउटा जुन हाम्रो निर्णय थियो, पार्टीको निर्णयगत हामीले केन्द्रको एउटा कोरोना सङ्क्रमणको जुन एउटा कोष खडा भएको छ त्यो कोषमा हामीले रकम दिने प्रक्रिया हामीले निर्णय गऱ्यौँ, दिइसकेका छौँ। र जिल्ला जिल्लामा म आइसकेपछि मैले प्रशासनिक निकायसँग, यहाँका मेयर उपमेयरहरू ज्यूहरूसँग, त्यसका साथसाथै अन्य व्यक्तित्वहरू जो सामाजिक व्यक्तित्वहरू छन् उहाँहरूसँग मैले फोन सम्पर्क आफैले पनि ल है अब यो 2-4-6 दिनको पहिलो लटको जुन पहिलो फेजको थियो एक हप्ताको लकडाउन, एक हप्ताको लकडाउनमा भोकमरीको समस्या नआउला, तर अब सेकेन्ड लटको जुन 8 दिनको छ यो 8 दिनमा दैनिक रूपले ज्यालादारी मजदुरी गर्ने अत्यन्त गरिब भएका परिवारहरू अथवा अपाङ्ग असहाय व्यक्तिहरू अथवा मागेर गुजारा गर्ने व्यक्तिहरू अथवा केही समुदायहरू हामी कहाँ छ, नेटुवा छ, पत्थरकट्टा छ, जसको जीवनी नै यसैमा के हुन्छ भने चल्थ्यो, यी समुदायलाई अब दैनिक जीवनयापनमा के हुन्छ भने समस्या आउँछ। यस्ता समस्यालाई टार्नलाई हामीले स्थानीय निकायबाट केही निर्णयहरू गर्न सक्छौँ। सङ्घ संस्था समाजसेवी हामी सांसदहरू छौँ, हामीले 15 दिनको तलब उता दियौँ, 15 दिनको तलब यता जिल्लामा दिएर जिल्लाका सदस्यहरूलाई पनि बचाउन सक्छौँ। हामीले पनि केही गर्नुपर्छ।
केही भएको छ कि भएको छैन? जस्तो पहिलो लकडाउनको चरण सकिसके पछाडि यो रोगको महामारी तीव्र रूपले जुन विश्वभर फैलिराखेको छ त्यसलाई मध्यनजर गरेर सरकारले फेरि दोस्रो पटक लकडाउन गरेको छ। यो बेला त गरिब मजदुर र दिनभरि ज्यालादारी गरेर खाने वर्ग त चाहिँ पीडित छ, तर अहिलेसम्म चाहिँ राहत त पाएको छैन नि।
अब यसमा के छ भने स्थानीय निकायले पनि ढिलो गर्यो तर निर्णय गरिसकेको छ। मैले हिजो साँझ पनि महाराजगञ्ज नगरपालिकाको मेयरसँग कुरा गरेको थिएँ, उहाँले 2200 घरधुरीको प्लान गर्नुभएको छ। बुद्धभूमिमा पनि कुरा गरेँ, बुद्धभूमिले पनि लागत लिएर अब निर्णय गर्ने अवस्थामा छ। यो बाणगङ्गा नगरपालिकाले पनि एउटा निर्णय गरिसकेको अवस्था छ। र मैले तल मायादेवी र कपिलवस्तु नगरपालिका यी सबमा पनि सम्पर्क गरेँ, मेयरहरूले केही न केही निर्णयहरू गर्नुभएको छ। र सामाजिक तौरले पनि केही कामहरू अगाडि बढेको छ। जस्तै मायादेवीमा मैले सम्पर्क गरेँ, मेरा साथीहरूलाई सम्पर्क गरेँ, तपाईँहरू पनि लाग्नुहोस् है, मैले के गर्नुपर्छ। किनभने यो कस्तो देखियो भने एउटा मैले तपाईँलाई के भन्न चाहन्छु भने यहाँ कस्तो होडबाजी देखियो भने गरिबलाई 1 रुपियाँ दिएर 100वटा फोटो खिचेर त फेसबुकमा प्रचार गर्ने, एउटा गरिबको मनले के भन्छ होला। त्यसैले यो प्रचारबाजी होइन कि आन्तरिक रूपले सहयोग गरौँ। किनभने हामी त एउटा धर्म मान्ने व्यक्ति हो, म मुस्लिम धर्म मान्छु, तपाईँ हिन्दू धर्म मान्नुहुन्छ, अर्को कोही बुद्धिस्ट धर्म मान्छ, कोही इसाई धर्म मान्ला, तर सबै धर्मले हामीले भगवान्माथि विश्वास गरेका छौँ। हामी पृथ्वीमा केही दिनको लागि आएका छौँ र यो पृथ्वीमा मानवको सेवा गर्ने र आफ्नो भगवानको पूजा गर्ने र त्यस पश्चात हाम्रो मृत्यु हुन्छ र मृत्यु पश्चात हामीले स्वर्ग र नर्क प्राप्ति हुन्छ। त्यसैले यस्ता सहयोगहरू धेरै तामझामका साथ धेरै फोटो खिचेर नगर्नुहोस् र सरल र सहज तरिकाले गर्नुहोस्। दक्षिणतिर अलिकति काम केही साथीहरूले गरिसकेका छन्, मलाई त्यो इन्फर्मेसनहरू दिइराखेको छन्, केही लगानी मैले पनि गरेको छु। र बाणगङ्गा नगरपालिकाभित्र भन्नुपर्दाखेरि मैले के हुन्छ भने प्रशासनिक संयन्त्र मात्रैबाट के हुन्छ भने तपाईँहरूले योभन्दा पहिला पनि मैले भनेको थिएँ, जिल्लैमा एउटा फन्ड खडा गरेर गरौँ भनेको थिएँ, त्यो हुन सक्ने अवस्था नदेखिएपछि बाणगङ्गा नगरमा पनि मैले काङ्ग्रेसका केही साथीहरूलाई आफ्नो आफ्नो वडामा 10 जना, 5 जना, 8 जना, 20 जना होलान् कोही वडामा गरिब यस्ता खानै नपाएका, हामीले भोटको राजनीति गर्ने होइन कि ती बच्चा रुन नपरोस्। मैले तपाईँलाई एउटा कथा सुनाउँछु। म आज सांसद छु, मसँग प्रशस्त सम्पत्ति छ, तर के भन्छ द्वन्द्वकालको बेलामा विस्थापित भएर तौलियामा बस्नु पर्दाखेरि कहिलेकाहीँ हाम्रो पकेटमा 10 रुपियाँ नभएर चिया खान नपाउँदाखेरि कोही मान्छे आइदिए हुन्थ्यो, आज मलाई एक कप चिया खुवाइदिए हुन्थ्यो भन्ने त्यो विषय पनि हामीले बेहोरेका छौँ।
सत्य हो यो त, होइन?
यो त सत्य हो, त्यो अनुभूति हामीले गरेका छौँ। कति पीडा हुँदो रहेछ दिनभरिमा मान्छे नआउँदाखेरि, दिनभरि चिया खाएर बस्न नपाउँदाखेरि कति पीडा हुने रहेछ। त्यस्तै त्यो गरिबको बच्चा रुन्छ होला, त्यो गरिबको बच्चा रुँदाखेरि त्यसका बाउआमालाई कति पीडा हुन्छ, मैले आज यसलाई भात दिन सकिनँ। हामीले त्यो गरिबलाई दाल भात तरकारी माछा मासु अन्डा दिनु छैन, हामीले चामल दिइदियौँ, अलिकति दाल दिइदियौँ, नुन दिइदियौँ, थोरै तेल दियौँ भने उसले त्यसैमा आफ्नो गुजारा गरिहाल्छ। किनभने अहिले राज्यलाई समस्या परेको छ, अहिले राज्यले चाहेर पनि केही गर्न नसक्ने अवस्था छ। अनि मैले के हुन्छ भने लौ अनुरागीजी तपाईँले आफ्नो छिमेकीलाई हेर्नुहोला भनेर मैले भन्दाखेरि पहिला मैले नगर्ने अनि तपाईँलाई मैले भन्ने अधिकार राख्दैन। त्यसैले मेरो भनाइ भनेको हामी समाजसेवीको रूपमा यो राजनीतिमा आएका, अब राजनीतिलाई व्यवसाय बनाउने हो भने त त्यसमा केही भन्नै सकिँदैन, तर राजनीतिले समाजसेवाको रूपमा आएका व्यक्तिहरूले हामीले पनि दुःख सुख सहेर अहिले राष्ट्रलाई दुःख छ, यहाँ जनतै भएन भने कोसँग राजनीति गर्ने? त्यसैले सुख दुःख सहेर यिनको पनि केही सहयोग गरौँ र हामीले एक चरणमा सहयोग गरिसकेपछि यदि यो लकडाउनको अवधि बढ्यो भने सम्बन्धित गाउँलेहरूलाई ए साथी हो तपाईँले पनि 1 किलो 2 किलो चामल उठाएर त्यो आफ्ना गाउँमा यति गरिब छन् तिनलाई हेर्नु होला है भनेर हामीले भन्न सक्छौँ। त्यसैले हामीले हेर्ने भनेको दुई तीनवटा कुरा हो। अहिले सुरक्षा निकायका साथीहरू दिनभरि खटिएका छन्, तिनले खानापिना पाएका छैनन्, कहीँ केही कमी कमजोरी होला, त्यो कमी कमजोरी सच्याएर कसरी अगाडि बढ्ने। पत्रकार साथीहरू दिनोरात आफ्नो ज्यानका बाजी लगाएर हिँड्नु भएको छ, केही सुविधा पाएको छैन। राज्यले अहिलेसम्म के हुन्छ भने तपाईँको बिमाको पनि व्यवस्था गरिदिइराखेको अवस्था देखिएको छैन। स्वास्थ्यकर्मीलाई बिना पोसाक के हुन्छ भने खटाइएको छ, उसका घर परिवार त्रसित छन्, उसका परिवारले के हुन्छ भने घरमा नआइजा भनिराखेको छन्। कति कति पीडा होला त्यो स्वास्थ्यकर्मीको। कति कति ठाउँमा त घरबेटीले घरमा आउँदै नआउनुहोस्, मेरो घर छोड्नुहोस् भन्नेसम्म भनिसके भने यो अवस्थामा सर्वसाधारण नागरिक जो हाम्रो नागरिक गरिब पनि छ, अशिक्षित पनि छ, जनचेतनाको पनि कमी छ, उसलाई हामीले सहयोग गर्नुपर्छ। र यसको लागि मैले अर्को एउटा विकल्प के भन्छु भने खालि अब यो राजनीतिकर्मीलाई घरभित्र थुनेर पनि भएन, हामीले जिल्ला लेभलको डे टु डेको अवस्था बुझ्नको लागि यदि जिल्ला प्रशासन कार्यालय कपिलवस्तु एउटा कोअर्डिनेसन मिटिङहरू एक एक दुई दुई दिनमा गरेर कहाँको के अवस्था छ, त्यो अवस्थालाई कसरी हामीले रोक्न सक्छौँ भन्ने एउटा मिटिङको सुरुवात गरिदिने हो भने पनि प्रशासन र राजनीतिज्ञ दुइटै मिलेर यो समस्यासँग हामी जुझ्न सक्छौँ र त्यसमा अन्य सहयोगी साथीहरू खोज्छौँ। अब अर्को डर भनेको हाम्रो के हो भने खुला बर्डर हो। हेर्नुहोस्, अहिले इन्डियामा व्यापक रूपले अगाडि बढिराखेको छ। हाम्रा सुरक्षाकर्मीहरू केही ठाउँहरूमा, सीमित ठाउँहरूमा, सीमित नाकाहरूमा मात्रै छन्। खोला छ, नाला छ, जङ्गल छ, त्यहाँबाट मान्छे सजिलैसँग छिर्न सक्छ। त्यो छिर्ने मान्छेलाई हामीले रोक्न सकेनौँ भने, यदि सङ्क्रमित भएर आयो भने हाम्रो अवस्था यस्तो छ। हेर्नुहोस्,
अलिकति प्रचारबाजी भए 10-15 किलो चामल दिने अनि फोटो हाल्ने, फेरि मिडियामा छाउने र उदाहरणीय काम, राम्रो काम भनेर हाल्ने, यो गतिविधि, यो क्रियाकलापप्रति तपाईँको आपत्ति हो, तपाईँले गर्नुहुन्छ कि हुँदैन? 1 क्विन्टल चामल लैजाने अनि फेसबुकमा हाल्ने, तपाईँमा यो के हुन्छ?
मैले गर्दैन, हेर्नु, होइन, मैले साथीहरूलाई स्पष्ट के भनेको छु भने मेरो हैसियत अनुसार, मेरो हैसियत पनि तपाईँहरूलाई थाहा छ, मेरो हैसियत अनुसार तपाईँले जति तोकिदिनुहुन्छ, 25,000 50,000 होइन, तैँले 1 लाख रुपियाँ तिर्नुपर्छ, यो क्षेत्रका जनतालाई तैँले यति सहयोग गर, अरू हामीले उठाएर गर्छौँ भन्छन् भने ती साथीहरूलाई मैले उहाँहरूले लगाएको रकम मैले दिनेछु। र त्यो कुनै पार्टीको झन्डा होइन, त्यसको कुनै फोटो होइन, त्यसको कुनै भरपाई सरकारी कार्यालयलाई भरपाईको आवश्यकता पर्ला, गाउँपालिका नगरपालिकालाई, किनभने उनलाई फर्च्युट पनि पर्छ। तर हामीले दिने दान भनेको शुद्ध मानवीय हिसाबले हुनुपर्छ र त्यसको जानकारी लिने र दिने पछि तेस्रो कसैलाई थाहा होस् भने त्यो भगवान्लाई थाहा होस्, त्योभन्दा बढी हल्ला गर्नु हुँदैन। मेरो मूल्य र मान्यता विपत्तिमा हुनु हुँदैन।
यो विपत्तिमा चाहिँ प्रचारमुखी हुनु हुँदैन भन्ने हो। अब तपाईँले चाहिँ जस्तो अघि भन्नुभयो, हरेक मेयरलाई फोन गरे भन्नुभयो होइन, जसरी युद्ध स्तरमा चाहिँ काम गर्नु पर्थ्यो, अहिले हामीले जुन प्रकारको सङ्घीयता पश्चात 3 तहको चाहिँ सरकारको अभ्यास गरेका छौँ, तपाईँ केन्द्रको सरकारको प्रतिनिधि पनि हो, स्थानीय सरकारले जुन प्रकारले द्रुत गतिमा काम गर्नु पर्थ्यो, जस्तै विदेशबाट आउने नागरिकलाई तत्काल रोक्न पर्थ्यो होइन, अहिलेसम्म चाहिँ मजदुर वर्गको लगत सङ्कलन गरेर चाहिँ राहत बाँडिसक्नु पर्थ्यो। किनकि अघि तपाईँले जसरी आफ्नो उदाहरण दिँदै समस्त अहिलेको यो परिवेशलाई चाहिँ तपाईँले आफ्नो प्रकारले चाहिँ चित्रण गर्नुभयो, त्यो परिस्थितिले गर्दा अहिलेसम्म चाहिँ यिनीहरूले वितरण गरिसक्नु पर्थ्यो नि त। कति चुके कि स्थानीय सरकारले?
स्थानीय सरकार कहीँ न कहीँ चुकेको छ र उसलाई के एउटा डर भइराखेको छ भने नीतिगत व्यवस्था नभएको नाताले हामीले निर्णय कुन फन्डबाट गर्ने, कहाँबाट गर्ने, भोलि अख्तियार आउँछ, एउटा यो एउटा कानुनी जटिलता छ। तर मैले अघि भने यदि एउटा जिल्ला स्तरको के हुन्छ भने कोअर्डिनेसन मिटिङ भइदिएको भए र त्यो मिटिङबाट हामीले एउटा निर्देशन जारी गरेर त्यो निर्णयबाट त्यहीँ नै नगरपालिकाहरूले जसरी 50 लाख, 40 लाख, 30 लाख, 80 लाख मैले कति छुट्याउन सक्छु, मेरो अहिले बच्ने बजेटहरू के के शीर्षकहरूको छन्, यो बजेटलाई मैले के हुन्छ भने यो विपदको बेलामा, यो महामारीको बेलामा निष्पक्ष र पारदर्शी तरिकाले कुनै किसिमको भ्रष्टाचार नगरी काम गर्नेछु र यसको अनुगमन र मूल्याङ्कन राजनीतिक हिसाबले र प्रशासनिक हिसाबले सबैले तपाईँहरूले गरिदिनु होला, मैले गराउने छु भन्ने किसिमको निर्णय गरिदिएर अगाडि गरेको भए सायद अलिकति चाँडै हुन्थ्यो। त
भनेपछि तपाईँले के माग गर्नुहुन्छ भने एउटा जिल्ला स्तरको एउटा संयन्त्र हुनुपर्छ राजनीतिक दलको भन्ने छ।
मलाई राजनीतिक दल प्रशासनिक हिसाबको एउटा संयन्त्र भयो भने भोलि लकडाउन फेरि बढ्न सक्छ। अहिले गाउँपालिका नगरपालिकाले तपाईँको 40 लाख 50 लाख कुनै शीर्षकबाट बचाएर रकम अहिले के हुन्छ भने दिएको छ। भोलि लकडाउन बढ्यो, फेरि त्यो गरिबलाई यदि सहायता दिनुपर्ने अवस्था सिर्जना भयो भने कहाँबाट रकमहरूको व्यवस्थापन गर्ने? त्यसैले यस्ता बेलामा एउटा जिल्ला स्तरको संयन्त्र, अझ जिल्ला स्तरको संयन्त्र नै छैन।
यो अझैसम्म भएको छैन, यो प्रकारको छलफल भएको छैन,
अहिले के भयो भने प्रदेश, केन्द्र र स्थानीयताको भयो। तर के हुन्छ हाम्रो त के हुन्छ भने वास्तवमा भन्ने हो भने हामी त आफै के हुन्छ भने मेरा मतदाता हुन्, यो मतदाताको बारेमा चिन्तित, जस्तै के हुन्छ भने मेरो श्रीमतीले अथवा मेरो दाइले, मेरो भाइले, मेरो के हुन्छ भने घरका परिवारले पनि त मलाई एउटै मत त दिने हो।
तपाईँहरूको त कामै भएन कि होइन?
त्यो मतदाता जो खाना नपाएर भोलि मर्छ त्यसको मत एउटा घट्दाखेरि के मलाई पीडा हुनु हुँदैन? खाना नपाएर कोही यो जिल्लामा मर्यो भने, कोरोना लाएर मर्यो भने त्यो ठिकै छ, एउटा महामारी हो, रोग हो, मलाई पनि हुनसक्छ, मेरो परिवारलाई पनि हुनसक्छ, मेरा नागरिकलाई पनि हुनसक्छ, सर्वसाधारणलाई पनि हुनसक्छ। त्यसले गरिब धनी हिन्दू मुस्लिम केही चिन्दैन, त्यो महामारी हो, विपद हो, जसलाई पनि हुन्छ। तर एउटा गरिब खाना नपाइकन यो जिल्लामा मर्यो भने त्यसको पापको भागीदार हामी हुने कि नहुने?
प्रश्न यहाँ छ। अब जस्तो तपाईँ त प्रतिनिधि सभाको सांसद, अझ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हो। आजको यो अन्तर्वार्ता अलिकति तपाईँको संसदको एउटा प्रतिनिधि भएकोले र केन्द्र सरकारको प्रतिनिधि भएकोले हामीले त्यही तपाईँहरूकै आफ्नै जिम्मेवारी अन्तर्गत कुराकानी गर्दैछौँ। अब तपाईँ यत्तिको नेता, जिल्लामा पटक पटक चुनाव जित्नु भएको, स्वतन्त्र पनि तपाईँले जित्नु भएको, अहिले फेरि तपाईँ प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, तपाईँहरूकै केन्द्र सरकारको प्रतिनिधि सिडिओ छ, अहिलेसम्म चाहिँ सिडिओलाई किन नझोझोगाएको त? किन तपाईँहरू एक ठाउँ हुनु भएन?
मैले 2-3 पटक फोन गरेँ, हेर्नुहोस् यो एउटा मिटिङ गर्नुपर्छ अनि यसमा हामीलाई अधिकार दिएको छैन, हामीले स्थानीयतालाई पटक पटक भनिसकेका छौँ, स्थानीयले नै गर्छ मान्यज्यू, अब हामीको यसको भूमिका छैन भन्दै निक्लिराख्नु भएको छ। एउटा समस्या त ठिक छ, संयन्त्र छैन, केन्द्र व्यवहारिकता त छ नि।
त व्यवहारिक त छ नि त।
हामीले भोलि बिहान कपिलवस्तु जिल्लामा एउटा द्वन्द्व भयो, जस्तै कृष्णनगरमा धार्मिक द्वन्द्व भएको थियो, त्यतिखेर त उहाँले व्यवहारिक हिसाबले सबै राजनीतिक दलका मान्छे बोलाउनु भयो। त्योभन्दा ठुलो महामारी हो यो, त्योभन्दा ठुलो द्वन्द्वको अवस्था हो यो। त्यसैले अहिले बोलाउन नमिल्ने पनि हुन्छ र आवश्यकता अनुसार त जतिखेर पनि के हुन्छ भने यो लुज संयन्त्र बनाउनको लागि त कसैले रोकेको छैन नि। त्यसैले यसमा सचेत हुनुपर्छ।
भनेपछि कर्मचारी उही केन्द्रले जे भन्छ त्यही गर्नतिर उद्धत भयो कि होइन?
अहिले हेर्नुहोस्, त्यही गर्ने त्यो मात्र त्यसरी राज्य चल्न सक्दैन। यही बाणगङ्गा नगरपालिकाभित्र हेर्नुहोस्, 4-5वटा इँटा भट्टाहरू छ, 4-5वटा के हुन्छ भने पाउरोटीका के हुन्छ भने पसलहरू छ, ती सबै इन्डियन लेबरहरूले भरिएका छन्। यहाँ 400-500 जना, मलाई 2 दिन भयो 3 दिन भयो, यहाँ 400-500 जना मान्छेहरू के हुन्छ भने भारतीय मान्छेहरू जो रोजी रोटीका लागि दैनिक ज्यालादारी काम गर्नको लागि यहाँ आएका थिए, अहिले घर जान नपाएर छटपटिएका छन्। अब साहुहरूले केही दिन 2-4 दिन 10 दिन त खुवाउलान्, तर यो लकडाउन बढ्यो भने तिनलाई त्यो 400-600 जनालाई हामीले कहाँबाट व्यवस्थापन गर्न सक्छौँ? त्यसैले गाडीको व्यवस्था गरेर यिनीहरूलाई पठाइदिउँ, उनीहरू के हुन्छ भने इन्डियाले हामीले लिइहाल्छौँ भनिराखेको छ। हाम्रो जस्तो अवस्था छैन।
तर अहिले त चाहिँ तत्काल इन्डियाका इन्डियामै राख्ने, नेपालका नेपालकै राख्ने भनेर दुई देशबिच सहमति भयो पनि भन्छन्।
होइन, अब के हुन्छ भने अब अमेरिकाका मान्छेको चिन्ता हुने, चाइनालाई हेलिकप्टरमा ल्याउने, प्लेनमा ल्याउने, अब बिचरा त्यो दैनिक ज्यालादारीमा गएका मान्छेलाई दार्चुलाको बार्डरमा उसको मनमा कति पीडा होला ल भन्नुहोस् त।
मजदुरको त यो भूमि भएन, यो राष्ट्र भएन, मजदुरको हुने रहन्छ भन्ने त प्रमाणित भयो।
मजदुरको भूमि यो भएन। हामीले तिनलाई ल्याएर कुनै ठाउँमा हामीले सेल्टर बनाएर राख्न सक्छौँ नि, उनीहरूलाई हामीले क्वारेन्टाइनमा राख्न सक्छौँ नि, उसले घर नजान दिकन हामीले सुरक्षा दिएर उनीहरूलाई स्कुलमा क्वारेन्टाइन बनाएर हुन्छ कि हामीले त्यहाँ कुन किसिमको अवस्था छ सम्बन्धित जिल्लामा बोर्डरहरूमा तिनलाई राख्न सक्छौँ नि। व्यवस्थित गर्ने हो, रोक्ने होइन। मेरो नागरिक आज तपाईँले हेर्नुभयो हिजो के हुन्छ भने अमेरिकनहरूले, जर्मनीकाहरूले कतार एयरको फ्लाइट यहाँ चार्टर गरेर उनीहरूले आफ्नो नागरिकलाई लिएर गए। त्यसैले यो गरे, उनी घुम्न आएका थिए, काम गर्न पनि होइन।
उनी त अझ घुम्न आएका थिए, काम गर्न पनि होइन।
यिनी त जिउको पार्जनको लागि हामीले रोजगारी दिन सकेनौँ, हामीले यो देशको विकास गर्न सकेनौँ, हामीले उद्योग धन्दा खोल्न सकेनौँ। त्यसकारण उनी आफ्नो जिउको पार्जनको लागि, आफ्नो परिवारलाई बचाउनको लागि दैनिक ज्यालादारी मजदुरी गर्नलाई गएका थिए र 100-100, 50-50 किलोमिटर हिँडेर बिचरा के हुन्छ भने बर्डरमा आएर बसे। अहिले तिनीहरू के हुन्छ भने बिचल्ली छ। अब यता यता
महाकालीबाट हाम फालेर नदीबाट तर्नुपर्ने बाध्यता।
बाध्यता छ। हेर्नु यतातिर हेर्ने हो भने हाम्रो खुल्ला बार्डर छ, खुचु खुचु 2 जना 4 जना 10 जना लुकी छिपी आइराखेको छन्। उतातिर अब त्यो नदी छ, पहाड छ, अप्ठ्यारो अवस्था छ, तिनीहरूलाई हेर्नुहोस् त कस्तो पीडा होला। अब सुनौलीमा के हुन्छ भने भारतले लगेर एउटा स्कुलमा क्वारेन्टाइन बनाएर हाम्रो नेपालीलाई खुवाइराखेको छ।
त्यो भारतमा जसरी नागरिकहरू अलपत्र परे ती नागरिकलाई नेपाल सरकारले ल्याउन सकेन, यसमा त राज्य चुक्यो।
चुकेछ, यो त चुकेको मान्नुपर्छ, तर सुधार गर्न सकिन्छ।
अब के गर्ने, कसरी सुधार गर्ने? जस्तो अहिले सुनौलीकै कुरा गरौँ, हामी प्रदेश 5 मा छौँ, कपिलवस्तुमा छौँ।
हामीले सुधार गर्न सकिन्छ।
जसरी सुनौली नाकामा अलपत्र परेका गुल्मीका, अर्घाखाँचीका, रूपन्देहीका, कपिलवस्तुका, बाँकेका, बर्दियाका र केही अलिकति कोइलालीतिरका थिए, ती नागरिकहरू त रुँदै गए त, फेरि इन्डिया लिएर गयो त इन्डियाको सरकारले।
हामीले राजनैतिक हिसाबले संवाद गरेर, हाम्रा दुई देशका विदेश मन्त्रीहरूले संवाद गरेर उनीहरूका नागरिक यता फँसेका छन् भने उनलाई उता पारीको क्वारेन्टाइनमा हामीले सुरक्षित गाडीकै साथ सुरक्षाका साथ पुर्याइदिने, उता हाम्रा भएका नागरिकहरूलाई हामीले सुरक्षित साथ नेपालमा क्वारेन्टाइन बनाएर राखिदिने। के नेपाली नागरिक नेपालभित्र फर्किँदाखेरि कोरोना लागेरै मर्छ र सारा जनता मर्दैन नि? के इन्डियन मजदुरहरू नेपालभित्र बसिराखेको छ भने उनबाट कोरोना यहाँ फैल्न सक्दैन? त्यसैले यिनलाई परिवारमा जान दिनुपर्छ। आफ्नो परिवारमा आफ्नो सुख दुःखका साथीहरू, यिनलाई पनि चिन्ता छ, मेरो बच्चा कहीँ बाहिर निक्ल्यो होला कि, मेरो आमा बुवा कहीँ बिरामी हुनुभयो होला कि भन्ने चिन्ता त छ नि। त्यसैले चिन्तै चिन्ताले ती व्यक्तिहरू के हुन्छ भने अझै उनको के हुन्छ इम्युनिटी पावर घट्ने हो कि अझै रोगले चाँडै मर्ने हुन् कि भन्ने अवस्था सिर्जना हुन्छ।
जस्तो चाइनामा पढ्न गएकालाई राज्यले लिएर आयो र अहिले राज्यले के भनेछ भने यो लकडाउनको बेलामा किन आउनु पर्थ्यो, त्यही भएर फर्काएको पनि भनेर तर्क दिन्छ। यो तर्क कतिको जायज छ?
अब यो यस्तो तर्क कुतर्क अहिले हामीले के हुन्छ भने राज्यले गलत गरेको छ, सबैलाई थाहा छ। किनभने लकडाउनमा लिएर आउँदा 14 दिन क्वारेन्टाइनमा आफ्ना नेपालीलाई राख्यो र तर सारा विदेशबाट आउनेलाई फटाफट के हुन्छ भने त्यही विमानस्थलबाट नेपाल छिरायो। अहिले त्यही मान्छेहरूमा कोरोना देखिएको छ। कोही नेपालीमा त्यो नेपालभित्रै बसेको मान्छेलाई देखियो त देखिएन, तर अब चुकिहाल्यो। अब यो चुकेछ। अहिले हामी सत्ता पक्ष प्रतिपक्ष
फेरि हामीले लकडाउन गर्दैछौँ नि त भनेन राज्यले, होइन? त्यो भनेको भए अथवा 5-6 दिन पहिला लकडाउन हुँदैछ है मुलुक, तपाईँहरू आफ्नो देश फर्किनुहोस् भनेर भनेको भए पनि त मजदुरहरू फर्किँदा हुन्।
भनेको हुन्थ्यो। त्यसैले अहिले के हुन्छ भने हामीले अहिले सत्ता पक्ष प्रतिपक्ष भन्दा पनि अहिले समग्र हामी नेपाली हौँ।
जिम्मेवार बनाउनु पर्यो।
अब जे परिस्थिति आएछ यो परिस्थितिभित्र सामना गरौँ। अहिले भएका कमी कमजोरी गल्तीहरूलाई भोलि सदन खुल्दाखेरि सदनभित्र उठाउँला, तर अहिले सबै मिलेर, चाहे त्यो सत्ता पक्ष होस्, प्रतिपक्ष होस्, चाहे व्यापारी होस्, चाहे बुद्धिजीवी होस् या पत्रकार होस् या किसान होस्, सबै एक ठाउँमा मिलेर हामी बसेर यो जुन एउटा विपदको अवस्था छ, यो विपदको अवस्थाबाट हामीले देशलाई निकास दिनुपर्छ, उन्मुक्ति दिनुपर्छ। बाँचिएछ भने त्यसपछि के हुन्छ भने पुनः राजनीति गरौँला, पुनः समाजसेवा गरौँला। र हामीले यदि कोही नागरिकलाई बचाउन सकेनौँ, हाम्रै अगाडि कोही नागरिक भोकै मर्यो भने त्योभन्दा लज्जास्पद स्थिति केही पनि हुँदैन। त्यसैले सबै स्वार्थहरू छोडेर अहिले निस्वार्थ रूपले जसरी तपाईँहरूले लाग्नु भएको छ, मेडिकल टिम लागिराखेको छ, सुरक्षा निकाय लागेको छ, अन्य कर्मचारी लागेको छन्, त्यस्तै सबै राजनीतिक कर्मीहरू, समाजसेवी साथीहरू एक ठाउँमा उभिएर अहिले मिलेर देशलाई यो जुन महामारी छ यो महामारीबाट जोगाउँ। त्यसपछि के हुन्छ भने भ्रष्टाचारका कुरा होलान्, नीतिगत कमी कमजोरीका विषयहरू होला अथवा सरकारले गरेको गैर जिम्मेदार क्रियाकलापहरूको बारेमा होला, त्यसभित्र बृहत छलफल फेरि हामीले गर्न सक्छौँ। आज यही लकडाउनको अवस्थामा दुईचोटि तपाईँहरूसित कुरा भयो भने फेरि भेटेर त्यो भ्रष्टाचार ती सबैका विषयमा गरौँला। अहिले तपाईँहरूले गरेको
अहिले सबै मिलेर चाहिँ यो रोग विरुद्ध लड्नु पर्यो, यही हो तपाईँको भनाइ।
लड्नु पर्यो, यो यति निष्कर्ष हो। र तपाईँहरूले जुन हिसाबले अहिले एउटा कपिलवस्तु जिल्लामा बगैर सुरक्षाको, तपाईँहरूसँग पनि केही सुरक्षाको औजारहरू छैन, एउटा साधारण मास्क लगाएर हिँडेर जसरी यो सुसूचित पार्ने काम गर्नुभएको छ, त्यसको लागि म पुनः सबैलाई धन्यवाद दिन्छु। र मेरो मेडिकल टिम र सुरक्षा निकायका साथीहरूले जसरी के हुन्छ भने देशलाई बचाउनको लागि आफ्नो ज्यानको बाजी लगाएर, सुरक्षा निकायका मान्छेसँग बन्दुक छ भन्दैमा कोरोना लाग्दैन र कोरोना त उनीहरूलाई पनि लाग्न सक्छ, तर बिहानदेखि साँझ दौडेका छन्, खटिएका छन्। ती सबै टिमले गरेको सहयोग र सद्भावका लागि र इमान्दारिताको लागि, उहाँहरूले गरेको सद्भावका लागि उहाँहरूप्रति नतमस्तक हुँदै अहिले यो विपदको बेलामा सबै एकजुट भएर कसरी हुन्छ हामीले आफ्नो नागरिकलाई बचाउँ, यो विपदबाट छुटकारा पाऊँ र सबैले सबैको सम्मान हुने किसिमका भाषा शब्दहरू अहिले प्रयोग गरौँ, किनभने विपदका बेलामा कसैले दोष दिनु राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
जस्तो स्वास्थ्यकर्मीले सुरुवातमा भन्नुभयो आवश्यक सामग्री पाएनन्, उनीहरूले आफ्नो ज्यानको सुरक्षा भन्दा पनि नागरिकको सुरक्षाको लागि अहिले खटेका छन् भन्नुभयो। यो सामान्य स्वास्थ्यकर्मीले लगाउने सामग्री पनि हामीले चाहिँ दिन नसक्ने कस्तो प्रकारको राज्य हो? कुन प्रकारको हामी देशका नागरिक हौँ? तपाईँ त केन्द्र सरकार मातहतमा भनौँ प्रतिनिधि सभाको सांसद हो, हामी त अत्यन्तै गरिब गरिब राज्यका नागरिक रहेछौँ भनेर बुझ्न सकिन्छ होइन?
होइन, यसको बारेमा हेर्नुहोस्, अब अलिकति फेरि अब उही हामीले टिका टिप्पणीकै कुराहरू उठाउनुपर्छ। के यथार्थ कुरा भनेको यो महामारी फैलिँदैछ भनेर सदनभित्रै एउटा विशेष प्रस्ताव दर्ता भएर छलफल पनि भयो र राज्य हामी गम्भीर हुन्छौँ।
यथार्थ कुरा गरौँ न राज्य देशको।
यसको लागि के हुन्छ भने उप प्रधानमन्त्रीको संयोजकत्वमा कमिटी पनि बनायो, तर राज्य कहीँ न कहीँ के हुन्छ भने पुनः चुक्यो। हाम्रो जुन सिस्टम छ भ्रष्टाचार यो सबै यसमा कहीँ न कहीँ चुकेर यो सामग्री खरिद गर्दाखेरिको प्रक्रियाहरूलाई यति लम्ब्याएर ढिला गर्यो कि स्वास्थ्यकर्मीहरूको मनोबल गिर्ने अवस्था आयो र त्यो मिडियामा आइसकेको छ। ती भ्रष्टाचार कति भएका छन् अथवा ती न्यायिक प्रक्रियामा खरिद भएका छन्, ती सबै विषयहरू पछि उठाउँला। तर राज्यले लापरवाही गरेकै हो। स्वास्थ्यकर्मीको मनोबल गिर्ने किसिमले जुन सामग्रीहरू ढिलो खरिद गरेर ल्यायो, अब यो बिग्री बितिसक्यो। अब भएको अवस्थामा सबै प्रदेशहरूमा पुगिसकेको छ। प्रदेशबाट अब हामीले जिल्ला हस्पिटल अथवा त्यहाँका क्षेत्रीय हस्पिटलहरूलाई वितरण गरेर यो सेवा सुविधालाई सुचारू गराउँ। यदि अझै पनि के कुनै ठाउँमा कमी कमजोरी छ भने त्यसलाई हामीले आफ्ना निकायहरू मार्फत, प्रशासनिक निकाय हुन सक्छ, तपाईँहरूको के हुन्छ भने मिडिया हुन सक्छ, हामीले राजनीतिक पहुँचका आधारमा ती ठाउँहरूमा यी सामग्रीहरूको व्यवस्था गरौँ। र सबैभन्दा ठुलो के हुन्छ भने सचेतना र काउन्सिलिङ नै हो। हेर्नुहोस्, यसबाट लड्नको लागि औषधि त केही पनि होइन। मान्छे त कोरोना लागेको मान्छे घरमै सेल्फ के हुन्छ भने क्वारेन्टाइन गरेर पनि ऊ बाँच्न सक्छ। तर यदि उसको आत्मबल खस्यो, ऊ के हुन्छ भने मनोवैज्ञानिक रोगी भयो भने ऊ के हुन्छ भने कहीँ न कहीँ उसले मृत्युसँग लड्न क्षमता गुमाउन सक्छ। त्यसैले तपाईँहरूले गरेको प्रयास, हामी सबैले मिलेर गर्ने प्रयासले यो महामारीका विरुद्धमा नेपाली जनता लड्न सक्छ भन्ने कुरामा पनि म विश्वस्त छु। र हाम्रा स्वास्थ्यकर्मीहरूले जुन बगैर कुनै किसिमको उपकरण बाहेक जसरी सेवा दिनुभएको छ त्यो त प्रशंसनीय छ। हेर्नुहोस्, त्यसको लागि त हामीले स्वास्थ्यकर्मीलाई के हुन्छ भने यो समस्या समाधान भइसकेपछि फुलमाला,
तर बाडुङ्गामा त सामान्य बिरामीलाई पनि नजाँचेर कोरोनै हो कि भनेर तपाईँको हेलचेक्राइ गरेका घटना त दोहोरिएका छन् त। फेरि यहाँ विकृति त आयो।
अब यो एउटा त के हुन्छ भने अब कुनै एउटा दुईवटा घटनाहरू घट्न सक्छ, त्यसैबाट पाठ सिक्दै पनि हामीले जाने हो।
फेरि
हामीले अब कस्तो किसिमको म्यान पावर, कस्तो किसिमको जनशक्ति हामीले त्यस ठाउँमा राखेका थियौँ र किन यस्तो हेलचेक्राइ गरे, भोलिका दिनमा फेरि गरे भने त्यसलाई हामीले दण्ड पनि दिनुपर्छ। हामीले पुरस्कार दिने व्यवस्था जहाँ गर्छौँ त्यहाँ गर्ने र दण्ड दिने, त्यो दुइटै व्यवस्था हुनुपर्छ,
राम्रालाई पुरस्कार गर्ने, नराम्रालाई दण्ड दिन पर्यो होइन? तर दुई चारजनाले गल्ती गरे भनेर समग्र व्यक्तिको अथवा स्वास्थ्यकर्मीको अथवा सुरक्षाकर्मीको अथवा पत्रकारको चाहिँ मनोभाव यो बेला चाहिँ गिराउनु हुन्न भन्ने हो।
गिराउन हुँदैन। अहिले जुन हिसाबले केही अनलाइनहरूलाई नै बन्द गर्यो सरकारले, यो गलत हो।
ठिक छ, उसले गरेको थियो भने उसलाई नसिहत दिन सक्नु पर्थ्यो। कोही प्रहरी प्रशासनका मान्छेहरूले कसैलाई अलिकति बढी अत्याचार गरेका होलान्, त्यसलाई हामीले नसिहत दिएर आगामी दिनमा यस्तो नगर्नु है भन्न सक्छौँ। स्वास्थ्यकर्मीलाई पनि त्यस्तै भन्न सक्छौँ। पब्लिकले पनि के हुन्छ भने आफ्नो बच्चाको के हुन्छ भने अब तपाईँको उसलाई भोक लागिराखेको छ, उसको बच्चा रोइराखेको छ भने बच्चाको मायाले गर्दाखेरि कहिलेकाहीँ चोकमा गएर केही ल्याइहालौँ भनेर जान सक्छ। त्यसैले यो परिस्थिति बुझेर सबैले व्यवहार गरिदियो भने मलाई लाग्छ हामी यो समस्याबाट जित्छौँ। र अहिले विश्वलाई हेर्ने हो भने त हामी त धेरै सहज र सरल परिस्थितिमा छौँ। हाम्रो इम्युनिटी पावर, हामीले गरेका मेहनतहरू, हामीले गरेका के हुन्छ भने प्रयासहरूले हामीले अझै कोरोनाले जित्न सकेको छैन कि हामी कोरोनालाई जित्दै गइराखेको अवस्था देखिएको छ।
अब जस्तो यो रोग लाग्छ नि तीव्र रूपले जसरी महामारीको रूपमा यो रोग फैलिएको छ, यसलाई कसरी हेर्नु भएको छ? नेपालमा भयावह स्थिति हुने हो कि अथवा हामी जुन प्रकारको अहिले होम क्वारेन्टाइनमा छौँ होइन, यसले हामी सुरक्षित हुन्छौँ? तपाईँको बुझाइमा के छ?
हामीमा इम्युनिटी पावर राम्रो छ र हामीमा will power राम्रो भएको नाताले अन्य विदेश जस्तो हाम्रो अवस्था हुँदैन। र मैले देखेको के हो भने अझ अब यो 15 दिनको लकडाउन पश्चात हामीले सामान्य जीवन जुन पहिला जस्तो थियो त्यसरी हामी अगाडि बढ्नु हुँदैन। सरल र सहज तरिकाले आफ्ना घर, आफ्नो छरछिमेकका कामहरू गर्दै जाने। इन्टरनेसनल फ्लाइटहरू हामीले रोक्नुपर्छ। बाहिरबाट आउने मान्छेहरूले रोक्न सक्यौँ र केही दिन हामीले भिडभाड अझै 10-15 दिनको लागि, 15 दिन कम्तीमा पनि एक महिना यसलाई भिडभाड अन्य आमसभा भेला सभा गर्ने हिसाबले लैजान सक्यो भने हामी कहाँ त्यो इटली भयो, चाहे जर्मनी भयो, चाहे इरान भयो या स्पेन भयो, त्यस किसिमको अवस्था हामी कहाँ आउँदैन। सामान्य हिसाबले आउँछ। केही व्यक्तिहरूले यसबाट क्षति हुन्छ, जीवधनको केही क्षति हुन्छ, तर विश्व जसरी हल्लिएको छ त्यसरी हाम्रो देश हल्लिँदैन मलाई लाग्छ।
अब कतिपय सांसदले मास्क बाँडे, पिपी सामग्री पनि लिएर स्वास्थ्यकर्मीलाई दिए, तर अतर्कमा लुक्यो, सधैँ चाहिँ फेसबुकमा कमेन्ट मात्रै गर्ने भन्छन् कि कतिपयले। के गर्नुभयो त यो बिचमा तपाईँले?
मैले भनिसकेँ के हुन्छ भने मैले मास्क हाम्रो यो मास्क हामीले बाँडेर हामी सांसदलाई थाहा छ यो मास्क के हो भने सामान्य एउटा मास्क हो जसले के हुन्छ भने डाइरेक्ट मेरो अब मैले खोक्दाखेरि मैले बोल्दाखेरि मेरा के हुन्छ भने थुकहरू तपाईँसँग नपुगोस् भन्ने मात्रै यसले रोक्छ, यसले केही पनि गर्दैन। अझै कपडाका मास्कहरू बाँडिराखेको छन्, त्यो त 0% कोरोना रोक्ने अथवा सङ्क्रमण भाइरस रोक्ने त्यो त 0% क्षमताको मास्क हो त्यो कपडाको।
यो बाहेक हामीले लगाएको बाहेक
हाम्रो त यो त के हुन्छ भने अलिकति प्रोटेक्टिभ छ किसमा, किनभने यसमा अलिकति औषधिहरू मेडिसिनहरू मिसाइएको हुन्छ भने अब त्यस्ता बाँडेर जनतालाई उल्लु गराएर 10 रुपियाँको चिज बाँडेर त्यो गरेर के हुने हो? अहिले तपाईँले भन्नुहोस् नेपाली जनतासँग को नेपाली जनतासँग 4 जना 5 जना 6 जना परिवारलाई त्यो 10 रुपियाँको मास्क लिएर लगाउने क्षमता छैन र? र त्यो मास्क लगाउनुभन्दा त त्यसो घरमा गम्छा बाँधे पनि भइहाल्छ, किनभने त्यो कटनको मास्कले केही पनि रोक्दैन। अहिले हामीले बचाउने भनेको के हो भने एउटा सचेतना फैलाउने हो, दोस्रो नीतिगत व्यवस्था गर्ने हो जो हामीले स्थानीयतासँग गर्ने हो, तेस्रो आफैले सकेका गरिब परिवारको ज्यान बचाउने हो।
बचाउने हो,
त्यति मात्रै हो। हेर्नुहोस्, योभन्दा बढी हामीले भिडियो फोटोग्राफी त्यो सबै गरेर त्यो अर्थ छैन। हामीले कसैको मजाक, एउटा बच्चाले के भन्यो भने एक दिन एउटा सहयोगी सधैँ आउँथ्यो, अनि अब सहयोगीले सधैँ आएर उसलाई चाडपर्वको बेलामा केही मिठा खाना दिने, कपडा दिने, अनि अर्को वर्ष फेरि लिएर जाँदाखेरि अनि बच्चाले के भन्यो भने हजुर हामीलाई नदिनुहोस्। अनि त्यसले भन्यो किन? अनि उसले के भन्छ भने तपाईँले अस्ति बाँडेर मलाई जानुभयो, त्यसपछि तपाईँले उसमा पत्रिकामा निकाल्नुभयो, म स्कुल गएँ, स्कुलका मेरा सबै बच्चाहरूले हेरे, ए यो त उसले फलानाले दिएको कपडा लगाएर लिएर आएको छ, म कति रोएँ कति रोएँ, त्यसैले यसरी तपाईँले मेरो गरिबीसँग खेलवाड गरेर तपाईँले मेरो मजाक नबनाइदिनुहोस् भनेर एउटा कार्टुन हालिराखेको छ कि। त्यसैले त्यसरी कसैको गरिबीको, कसैको असहायपनको, कसैको मजबुरीको फाइदा उठाएर फोटो खिचेर हामीले गर्ने होइन।
त्यसले झन् मानसिक रूपमा पनि टर्चर दिन्छ होइन? त्यो गरिब भइछ भन्छ, हाम्रो समाजै त्यस्तै छ।
टर्चर हुन्छ, उसले दिने हो।
फेरि
मैले भने नि के हुन्छ, मैले कति गर्छु भन्ने कुरो त भोलि त यो खुलिसकेपछि त हाम्रै साथीहरूले फलानाले यति दिएको थियो, यसरी गरियो भनेर त भनिहाल्छ नि। एउटा मास्क दिएर हजारवटा मास्क बाँडिदियो भने कति पैसा लाग्छ र 10 रुपियाँ पर्ने मास्कलाई।
त्यसकारण त्यो मास्क बाँडेर हामीले होइन कि हामी पहिलो सचेतना, कोरोना लागे पनि हामी कोरोनालाई जित्न सक्छौँ, हामी नेपाली हौँ, हामी आत्मबल छ, हामीभित्र इम्युनिटी पावर छ, हामीलाई केही गर्न सक्दैन भन्ने एउटा आत्मबल भित्रैबाट दिने हो। दोस्रो, सबै निकायहरूलाई, चाहे त्यो प्रशासनिक निकाय होस्, चाहे सुरक्षा निकाय होस्, चाहे स्वास्थ्यका निकाय होस्, सबैलाई समन्वय गराउने। तेस्रो, स्थानीय तहबाट हुन सक्ने के हुन्छ भने सहयोगहरू दिने, नपुगेका ठाउँमा हामी पनि छौँ है भनेर हामी उभिने हो र हामीले पनि आफ्नो के हुन्छ भने दिल खोलेर मसँग जति छ, मैले मेरो हैसियत के छ त्यो हिसाबको मैले पनि सहयोग गर्ने हो र नदेखाइकन। अब त्यो भन्नलाई त हेर्नुहोस्, भगवान्लाई पनि कसैले छोड्दैन। खुसी भएको बेलामा ए भगवान् तिमीले मलाई सबै दियो भन्छन्, दुःख परेका बेलामा ए भगवान् तैँले मलाई मात्रै दुःख दिस्, अरूलाई सबैले सुख दिस् भन्छ। भनेपछि भगवान्लाई छोड्दैनन् भने अतार कमाल र अनुरागीजीलाई छोड्छन् र यो संसारै यस्तै हो। उनको स्वार्थ पर्दा
अब भनिदिनु, जस्तो तपाईँ त दक्षिणबाट पनि चुनाव लडेर सांसद पनि बन्नु भएको थियो, हाम्रो खुला सिमाना छ, अघि पनि तपाईँले कुरा उठाउनु भयो। अब यो खुला सिमानामा अहिले जसरी लकडाउन छ, भारतले पनि लकडाउन गरेको छ, नेपालतर्फ पनि लकडाउन छ। अब यो लकडाउनको प्रभावकारिता के छ? मान्छे छिर्न सक्ने अवस्था छ कि अथवा राति राति खुसी खुसी आएका छन्?
आइराखेको छ। मैले अघि पनि एउटा के हुन्छ भने दक्षिणकै एकजना भाइले भिडियो हालिराखेको छ, मजाले मान्छे आइराखेको छ। किनभने त्यो खोला नाला त्यस्ता गाउँका बाटाहरू छन् जहाँ हामीले रोक्नै सक्दैनौँ। राति उसले खुसुक्क छिरिहाल्छ। हामीसँग त्यति सुरक्षाकर्मी छैन कि हामी एक एक मिटरमा सुरक्षाकर्मी राखौँ। भारतबाट आउने मान्छेहरू छिरेछन्, नेपालबाट जानेलाई गाह्रो छ, किनभने भारतीय सुरक्षाकर्मीले रोकेको छ।
किनकि उसले रोकेछ,
तर उताबाट आउनेलाई त उसले के हुन्छ भने त्यति टाइट गरेको छैन, किनभने यिनी गए भने हामीले रोक्न सक्दैनौँ।
हामीले सकेका छैनौँ, फेरि आफ्नै नागरिक हुन्,
हाम्रो यथार्थ, हाम्रै नागरिक हुन् र हाम्रो यो यथार्थ हो। हामीले एक एक मिटरका दूरीमा पुलिस प्रशासन राख्न सक्दैनौँ, हामीसँग त्यो क्यापेसिटी छैन। त्यसैले उताबाट खुसु खुसु आइराखेको छन्। त्यसको लागि एउटै उपाय के थियो भने मुख्य नाकाबाट एकै ठाउँबाट ल्याएर हामीले क्वारेन्टाइन बनाएर राखिदिनु पर्थ्यो, अनि त्यो लुकेर आउँदैनथे।
क्वारेन्टाइनमा राख्ने भनेपछि राज्यले चाहिँ नाका हामीले सिल गरेका छौँ, लकडाउन गरेका छौँ भन्ने क्वारेन्टाइनमा पनि राख्न नचाहने, नसक्ने यो बेलामा, र लुकेर आउने भयो भने त फेरि यो कोरोनाको रोकथाममा जसरी हामीले प्रयास गरेका छौँ यो त सबै चाहिँ भताभङ्ग हुने भयो। किनकि त्यसरी चाहिँ अहिले पनि मान्छेहरू आइरह्यो भने तपाईँको चाहिँ हामीले यो रोकथामको जे जे प्रयास गरे पनि त गाह्रो हुन्छ। अनि स्थानीय तहले पनि विदेशबाट आएका नागरिक हुन् कि नै भनेर चाहिँ पहिचान गर्न नसक्ने,
अवस्था त्यस्तै किसिमको छ। किन छ भने दार्चुला जस्तो हाम्रो अवस्था छैन, तर दार्चुलामा त्यस्तो अवस्था हुँदाहुँदै पनि एकजना भाइ के हुन्छ भने नदीमै हाम फालेर मरे मर्छु, आफ्नै भूमि मार्छु भन्छ भने हाम्रो त यहाँ त खुल्ला अवस्था भएका ठाउँमा त पैदल हिँडेर सजिलैसँग आउँछन्, नाची नाची आउन सक्छन्।
नाची नाची आउन सकिन्छ।
अझै त्यो मधेस मूलका मान्छे उतै चिनिन्छन्, कोही कसैको नाता होला, कोही कसैको आफन्त पर्ला, अथवा नभए फोन गरेर नजिकै बोलायो होला, उसले चिनेका आधारमा पनि लिएर आइदिन सक्छ। त्यसैले यसलाई अलिकति हामीले सचेत हुनुपर्छ।
यो त हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले अलिकति प्रभावकारी ढङ्गबाट चाहिँ रोकथाम त गर्नुपर्ने हो नि, होइन? केन्द्रकै मुख ताक्ने हाम्रो अलिकति प्रवृत्ति पनि यो गलत भयो।
संयन्त्र भएन। मुख्य कुरा के भयो भने संयन्त्र भएन। अब स्थानीय तहका सरकारहरूसँग पनि तपाईँको अब त्यो वडा अध्यक्ष वडा सदस्य मात्रै हुनु, उसँग कुनै संयन्त्र त छैन नि। हामीले त्यसैले मैले के भनेको जिल्ला तहमा, गाउँपालिका नगरपालिका तहमा, हामीले बर्डरको एरियामा वडा तहमा यदि हामीले राजनैतिक संयन्त्र र प्रशासनिक संयन्त्र दुइटैको मिक्स संयन्त्र बनाइदिएको भए त्यतिखेर हामीलाई रोकथाम गर्नलाई धेरै सजिलो हुन्थ्यो। तर हामीले त्यो भने गरेका छैनौँ। कोही प्रशासन, कोही पुलिसकै आफन्त पर्ला, उसले छिराइदिएला, कसले रोक्ने त? कोही राजनीतिक कर्मीको मान्छे होला, उसले छिराइदिएला, कसले रोक्ने त? त्यसैले यदि संयन्त्र भएको भए त चेक एन्ड ब्यालेन्सको विषयहरू हुन्थ्यो नि, सुरक्षामाथि खेलवाड गर्न पाइँदैन भन्ने कुराहरू उठ्थ्यो नि। त्यसैले चेक एन्ड ब्यालेन्सको विषय अहिले छैन। अहिले के भइदियो भने एकाङ्की रूपले गइराखेको छ। अब हामी त एक किसिमले भन्ने हो, अब यो घरमा लकडाउन भएर जनता कस्तो अवस्था छन् त्यो फोन बाहेक अरू केही पनि अवस्था भएको छैन। यस किसिमले बसेर के
कसरी दिन बिताउनु भएको छ घरमै? तपाईँ त राजनीतिकर्मी होइन, लामो समयदेखि राजनीति गर्दै आउनु भएको छ, बचपनबाटै भनौँ, अहिलेसम्म यसरी चाहिँ घरमा एउटा कोठामा चाहिँ गुम्सिएर यतिका दिनसम्म बस्दाखेरि पट्यार लाग्दैन?
अब लाग्छ, अब के हुन्छ भने मोबाइल हेर्ने, फोन गर्ने, केटाकेटीसित बस्ने, खाने पकाउने, त्यही गर्दा समय गएको छ। तर मनभित्र चिन्ता एउटा के हुन्छ भने होइन फलाना ठाउँमा के भयो होला, कहिलेकाहीँ हेऱ्यो शुद्धोधनमा के हुन्छ भने क्वारेन्टाइनमा बसेका साथीहरूले राम्रो खाना पाएनन् भन्दाखेरि चसक्क हुन्छ, होइन त्यहाँ जान पाए त मैले पनि केही एक छाक राम्रै खुवाइदिएर फर्किन्थेँ कि भन्ने हुन्छ। अर्को ठाउँमा फेरि के हो भने लौ म त प्रशासनिक मान्छेलाई भनेर मैले गाडी लिएर हिँडौँला, फेरि मेरी देखादेखी अन्य 10 जना हिँडिदियो भने कसले के गर्न सक्ने हो, रोकथाम सकिँदैन।
रोकथाम गर्नै सकिन्न फेरि।
त्यसैले के हो भने एउटा संयन्त्र बनाएर हिँड्ने हो भने सजिलो हुन्थ्यो।
भनेपछि यतिन्जेलको हाम्रो कुराकानीमा के छ भने अहिले जुन प्रकारको तपाईँहरू घरमा बस्नु भएको छ प्रतिनिधि सभाका सांसदहरू, स्थानीय सरकारले आफ्नो लेभलले गरे पनि तपाईँहरूको काम भएन। तपाईँले के गर्ने हो?
छैन छैन छैन।
आफू व्यक्तिगत रूपमा राहत वितरण गर्न सकेन, तपाईँहरूसँग सिडिओले चाहिँ के गर्ने भनेर छलफल पनि गरेनन् र स्थानीय सरकारले पनि आफ्नो ढङ्गबाट चाहिँ हिँडेका छन्, तपाईँहरू घरमा बस्न बाध्य छ।
अहिले स्थानीय तहका साथीहरूलाई के भएको छ भने सङ्घीय सांसद भनेको त केही होइन, वडा अध्यक्षले साधन पाएको छ। वडा अध्यक्षले मजाले के हुन्छ भने आज फलाना वाडामा यतिजनालाई बाँडियो भन्दै त्यो फोटो फेसबुकमा हेर्न पाइन्छ। हेर्नुहोस्, कहीँ सांसद देख्नु भएको छ? किन हामीसँग बजेट पनि छैन, तर हामी नीतिगत व्यवस्थामा बस्ने मान्छे हो। हामी पनि यो प्रक्रियामा सामेल भयो भने हाम्रो नीतिगत व्यवस्था कहाँ कहाँ कमजोर छ, कहाँ कहाँ बलियो छ, यसको एनालाइसिस गरेर भोलि हाम्रो नीति बनाउँदाखेरि त सजिलो हुन्थ्यो नि। जिल्ला स्तरमा यस्ता व्यवस्थापन गर्नलाई यस्ता विपत्ति आयो भने जिल्ला स्तरमा हामीले कुन कुन ठाउँमा चुकिराखेका छौँ, हाम्रो कस्तो संयन्त्र बनेको छैन, ती विषयहरू पनि आउँथ्यो नि।
अब अन्तिममा चाहिँ यो लकडाउनको बेलामा जे जे भए पनि, कमी कमजोरी भए पनि, जे जे भए पनि अन्तिममा चाहिँ समस्त कपिलवस्तुका नागरिकलाई चाहिँ के भन्नुहुन्छ र तपाईँको आफ्नो व्यक्तिगत रूपमा यो कोरोना विरुद्धको चाहिँ यो अभियानमा चाहिँ भूमिका के रहन्छ, अन्तिममा यो बताइदिनुहोस्।
सबै नागरिकलाई सचेत भएर बिना कामले घरबाट बाहिर ननिस्कनुहोस्, घरमै बस्नुहोस्, आफ्नो परिवारसित समय बिताउनुहोस्। र यो कोरोना के हुन्छ भने आफै घरभित्र आउँदैन, तपाईँले लिएर आए मात्रै आउँछ। त्यसैले परिवारको सुरक्षाको लागि बाहिर नगइदिनुहोस् भन्छु। तर पत्रकार मित्र, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राजनीतिक साथीहरू, हामीले के गर्नु पर्यो भने यो विपदसँग निप्टनको लागि सधैँ हाम्रो के हुन्छ भने भेटघाट अथवा के हुन्छ भने फोन सम्पर्क अथवा एउटा नीतिगत व्यवस्थामा हामी सधैँ लागिराख्नु पर्यो, अझै जब जहिलेसम्म लकडाउन हुन्छ। र अर्को के हो भने यहाँका गरिब पछाडि परेको समुदाय, ज्यालादारीमा बस्ने व्यक्तिहरूलाई अथवा कोही बाटैमा कोही खाना नपाएको समस्याको परिस्थिति सिर्जना भयो भने मेरो हैसियतले जे हुन सक्छ 10, 20, 50 हजार लाखसम्म जे हुन सक्छ मैले के हुन्छ भने साथीहरूलाई भनिसकेको छु। र उहाँहरूले के हुन्छ भने यो फोटो खिचाउने हिसाबले होइन, अरू केही हिसाबले होइन, उहाँहरूले सेल्फ जानकारी राख्दै त्यो सहयोगहरू अगाडि बढाउनु हुनेछ। किनभने कोही गरिब भोकै नरहोस् र हामी पनि सुतेर नबसौँ, हामी सचेत भएर जसरी तपाईँहरू दिनभरि हिँडिराख्नु भएको छ भने हामी नहिँडे पनि फोन सम्पर्कद्वारा अथवा अहिले त वाइफाई तमाम इन्टरनेटका माध्यमहरू छ, त्यो माध्यमले सबैको स्थिति बुझ्दै अगाडि बढौँ र जिल्लालाई कम क्षति हुने वातावरणतिर लैजाउँ, यही नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ समय र संवादको लागि।
हवस् त, धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी यो समयमा पनि आएर मेरा विचारहरू, मेरा कुराहरू राख्ने अवसर दिनुभयो र यसका साथसाथै देशको एउटा सचेत नागरिकको हैसियतले बिना कुनै स्वार्थ, बिना कुनै के हुन्छ भने पैसा प्राप्ति, अहिले त पत्रकारितामा त सबैभन्दा जटिल छ नि, बाँच्नैको लागि गाह्रो भइराखेको अवस्थामा यस्तो महामारीको बेलामा दौडिराख्नु भएको छ। यो सेवाप्रति, तपाईँहरूको कार्यप्रति पुनः धन्यवाद दिँदै तपाईँहरूको यो मायादेवी एफएम जुन छ यसले समाजमा एउटा परिवर्तनको सोच, सकारात्मक सोचको लागि काम गर्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद छ।
धन्यवाद।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाका सदस्य अतहर कमाल मुसलमान, उहाँसँग कुराकानी गऱ्यौँ। मायादेवी मिसन आजको लागि यति नै। कोरोना विरुद्धको हाम्रो लडाइँ निरन्तर जारी छ। हेर्दै रहनुहोला सामुदायिक टेलिभिजन मायादेवी, mayadevionline.com, सुन्दै रहनुहोला रेडियो मायादेवी 106.1 मेगाहर्ज। छायाङ्कनमा साथ दिने विमल गौरीलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म दीपक अनुरागी पनि ओझेल पर्छु। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।